पछिल्लो महिनामा तपाईहरुले फर्स्ट गिभअवे क्विज कन्टेस्टको भिडियोबाट ब्लुटुथको ट्रु वायरलेस इयरबड्स जित्नुभयो भने यो भिडियोको प्रकृति अलिक फरक ढङ्गबाट प्रस्तुत गर्न लागेको छु। आजको यस भिडियोमा मैले गिभअवे गर्ने तरिका फरक ढङ्गले सोचेको छु। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ टेक युट्युब च्यानल आर्किटेक्ट जापान। च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु। साथीहरु, यस गिभअवेमा तपाईहरुले आफ्नो आइफोनका मोडेलहरू बताउनुहोस् र प्राप्त गर्नुहोस् आइफोनका केसहरू, जुन यहाँ मसँग देख्न सक्नुहुन्छ। यहाँ भएका आइफोनका केसहरू हुनेछ।
यहाँ देख्नुभएका आइफोनका विभिन्न केसहरू, यदि तपाईसँग यी केसहरूसँग मिल्ने आइफोन छन् भने तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। यस भिडियोको कमेन्ट बक्समा आफ्नो आइफोनको मोडल लेख्नुहोस् र पाउनुहोस् यी केसहरू।
मसँग अहिले यहाँ भएको आइफोनका केसहरूमध्ये तपाईहरुले यसपटकको गिभअवेमा पाउनुहुने केसहरू यहाँ देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले म आइफोनको 6 प्लसको मोडेलबाट सुरु गर्छु। यो देख्न सक्नुहुन्छ कालो केसमा यो एउटा मात्रै केस भएको हुनाले जसले पहिला कमेन्ट गर्नुहुन्छ उहाँले नै यो प्राप्त गर्न सक्नुहुन्छ। सेकेन्डमा रहेको छ आइफोन 7 प्लस। आइफोन 7 प्लसमा दुईवटा केस छन्। त्यसको लागि चाहिँ सबैभन्दा पहिले कमेन्ट गर्नुहुने मित्रले आइफोनको यो फ्रेम यो पाउन सक्नुहुन्छ भने दोस्रो मित्रले पाउनुहुनेछ यो स्लिम केस, यो पाउन सक्नुहुन्छ। त्यसै गरी आइफोन 10 मोडलमा मसँग तीनवटा केस अहिले रहेको छ। यहाँ छ एउटा छ, यो हेर्न सक्नुहुन्छ, यो चाहिँ म्याग्नेटिक केस हो। यसरी म्याग्नेटिक केस यो चाहिँ यसरी जोडिन्छ। त्यसै गरी यो चाहिँ फोल्डिङ केस हो र त्यसै गरी यो एउटा चाहिँ स्लिम केस हो। यो आइफोन 10 मोडल हो, तपाईले 10s मा पनि लगाउन सक्नुहुन्छ। यसको लागि चाहिँ सबैभन्दा पहिलो कमेन्ट गर्ने मित्रहरूले चाहिँ यो म्याग्नेटिक केस, सेकेन्ड मित्रले पाउन सक्नुहुन्छ यो फोल्डिङ केस र त्यसै गरी तेस्रो मित्रले प्राप्त गर्न सक्नुहुन्छ यो स्लिम केस। र आइफोन 11 प्रो म्याक्समा चाहिँ दुईवटा कलर रहेको छ। एउटा चाहिँ ट्रान्सपरेन्सी भएको हुनाले यो पारदर्शी भयो र सेकेन्डमा छ यो निलो कलरको यस्तो केस। यसको लागि चाहिँ पहिलो मित्रले निलो कलरको यो केस प्राप्त गर्न सक्नुहुन्छ भने सेकेन्ड मित्रले प्राप्त गर्न सक्नुहुन्छ यो ट्रान्सपरेन्सीवाला सिलिकन जस्तो केस। र आउन साथीहरू, यो कसरी प्राप्त गर्न सकिन्छ म यस भिडियोमा बताउनेछु। सबैभन्दा पहिले यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुहुँदा तपाईले बेल आइकनलाई पनि सँगै दबाउनुहोला। तपाईले यदि प्राप्त गर्नुभयो भने त्यसको नोटिफिकेसन चाहिँ अर्को भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। र कमेन्टमा चाहिँ तपाईले च्यानलको बारेमा लेख्नुहोस्, च्यानल कस्तो लागेको छ, च्यानलको बारेमा सुझाव सल्लाहहरू लेखिसकेपछि आफूसँग भएको तपाईसँग कुन मोडलको आइफोन छ त्यो मोडलको चाहिँ आइफोनको मोडलसहित एउटा फोटो तपाईले पठाउनु पर्ने हुन्छ मेरो याहु एकाउन्टमा। तपाईलाई म त्यो याहु एकाउन्ट पनि म यहाँ डिस्क्रिप्सनमा दिनेछु अथवा तपाईले स्क्रिनमा पनि स्क्रोलिङ भएको देखिराख्नुहुन्छ। र साथीहरू, यति नै छन् आजको यसपटकको गिभअवेमा परेको यो केसहरू। र अर्को पटक म कुनै एउटा ग्याजेटको गिभअवे लिएर आउने नै छु अथवा तपाईहरूले च्यानलमा अन्य भिडियोहरू पनि देख्न सक्नुहुन्छ। आगामी दिनहरूमा नयाँ भिडियोको प्रतीक्षा गर्नको लागि बेल आइकनलाई दबाउनुहोला र च्यानलबारे तपाईको सुझाव सल्लाहहरू जति पनि छन् त्यो चाहिँ लेख्न नभुल्नुहोला र भिडियोलाई जति सक्दो साथीहरूसँग सेयर गरिदिनुहोला। यदि तपाईसँग यी मोडलहरूका आइफोन छैनन् भने अन्य साथीहरू कहाँ हुन सक्छ, त्यसैले भिडियो चाहिँ सेयर गरिदिनु होला र उहाँहरूले गिभअवेमा परेको केसहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईले यी केसहरू प्राप्त गर्नको लागि कमेन्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले कमेन्ट गर्नुहुने मित्रले प्राप्त गर्नुहुनेछ तपाईको आइफोन केस।
जस्तो कि यहाँ मसँग भएको केसहरू iPhone 6 plus, iPhone 7 plus, iPhone 10, iPhone 11 Pro Max का केही केसहरू छन्। यी मोडलहरूका आइफोन भएका मित्रहरूले कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियो अपलोड भएको एक महिनापछि कमेन्ट गर्नुहुने मित्रहरूबाट विजेता घोषित गरिनेछ र त्यसपश्चात केसहरू प्राप्त गर्न सक्नुहुनेछ।
केसहरू प्राप्त गर्नुहुने मित्रले यी केसहरू प्राप्त गर्न मेरो इमेलमा आफ्नो एड्रेस र फोन नम्बरहरू सेन्ड गर्नुपर्ने हुन्छ ताकि मलाई सम्पर्क गर्न सजिलो होस्। तपाईले पठाउनु भएको ठेगानामा प्राप्त गर्नुभएको आइफोन केस पठाउने व्यवस्था गर्नेछु। र एउटा कुरा तपाईहरुसँग सेयर गर्न चाहन्छु कि यस च्यानलमा गिभअवे चलिरहेको हुनाले च्यानललाई सब्सक्राइब गरी फलो गर्दै रहनुहोला, किनकि तपाई पनि गिभअवेको विजेता बन्न सक्नुहुनेछ।
र साथीहरू, कमेन्ट गर्दा च्यानलप्रतिको सुझाव सल्लाह भए त्यसलाई पनि समेट्नुहोला। यति भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। साथीहरू, यदि भिडियोमा बताएका कुराहरू बुझ्नु भएन भने यो स्क्रिनमा देख्नुभएको कमेन्ट जस्तै तपाईले पनि कमेन्टमा लेखेर सेन्ड गर्नुहोला। धन्यवाद।
तपाईँ यदि यस च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने भिडियोको तल देखिराख्नु भएको रातो अक्षरमा लेखेको सब्सक्राइब बटनलाई क्लिक गरेर दायाँपट्टि साइडमा देख्नुहुने बेल आइकनलाई दबाउनुहोला। बेल आइकनलाई दबाउनु भइसकेपछि तपाईहरुले यस्तै जानकारीमूलक भिडियोहरू चाहिँ अपलोड हुनासाथ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ र भिडियोलाई हेर्न सक्नुहुनेछ। भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।